कुकुरले केही खान पाएन धमाधम खान थालिसकेका रहेछन्। कुकुरले केही खान पाएन धमाधम खान थालिसकेका रहेछन्।
भिडियोले मारेर
हाम्रो आन्टी झन् बिहान बिहान सबभन्दा धेरै अघि नै खाइसके।
यहाँ पानी खाइरहेको थियो।
मम्मीलाई सोधेको है, काँक्रो चाहिँ टिपेर खाऊ भनेको, खाऊ खाऊ भने अघि काँक्रो टिप्नु पर्यो। काँक्रो काँक्रो आयो गाइस, काँक्रो। छ्या कुइया पऱ्यो जा। काँक्रो खान पाएँ गाइस, आज बगर आएको थिएँ, कहिले आउँदैन थिएँ म। हाम्री बहिनी, राम्री बहिनी। सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ यो नयाँ ब्लगमा, नयाँ दिनको नयाँ ब्लगमा। अनि हजुर के गर्दै हुनुहुन्छ, सन्चै हुन्छ भन्न चाहन्छु। म पनि एकदम एकदम सन्चै नै छु है। अनि आज चाहिँ अब पसलबाटै ब्लग सुरु हुँदैछ है। अनि आज अब बिहान बिहानै पसल खोलेको, आज चाहिँ बिहान बिहानै फेरि ब्लग स्टार्ट भइसक्यो। अनि आज चाहिँ हुस्सु लागेको छ पुरै, हेर्नु न यस्तो डेन्जर हुस्सु लाग्यो। अनि आमामा जङ्गलतिर केही देखिएको छैन हो। सब अब आजदेखि थाहा भयो कि अब जाडोको मौसम आउँदैछ भन्ने। जाडो जाडो हुन थालिसकेको छ बिहान बेलुका चाहिँ, अनि जाडो महसुस हुन थालिसकेको छ गाइज। अनि हेर्नु हुस्सु लगाएर केही देखिएकै छैन। अनि आजको ब्लग चाहिँ पसलबाट सुरु भएको छ। पसलमा अब ग्यास त छँदैछ, कुखुरा चाहिँ सिधेको छ कि कुखुरा अब फोन गरेर मगाउनु पर्ने, एउटा मात्र छ कुनामा छ, एउटा मात्र छ कुखुरा त्यहाँनिर छ, चारो खाइरहेको रहेछ, त्यो पनि एउटा मात्र छ, के गर्नु मगाउनु पर्ने छ गाइज। अनि यस्तै यस्तै नै आजको ब्लग यस्तै यस्तै नै छ है। बिहान बिहानै सुरु हुँदैछ, गाह्रो छ गाइज। आमा चाहिँ घाँस हाल्न थाल्दै हुनुहुँदो रहेछ, मुन्ची पठाउँदै रहेछ। कुकुरले केही खान पाएन धमाधम खान थालिसकेका रहेछन्। कुकुरले केही खान पाएन धमाधम खान थालिसकेका रहेछन्।
भिडियोले मारेर
हाम्रो आन्टी झन् बिहान बिहान सबभन्दा धेरै अघि नै खाइसके।
यहाँ पानी खाइरहेको थियो।
के भन्नुभयो? के उयो होइन हालेको दुईवटै, एक माना पिठो अनि एक माना पिठो मात्रै उयो होइन के अरे त्यो ढुटो ढुटो अनि दुई माना।
खन्छ तिमीहरू कस्तो है, नराम्रो आउँछ है आन्टी। के के खाए
अहिले हेर तँदाखेरि ए भिडियो गरेर बसेर रहेछ भने
यस्तो काम छैन क्या, यस्तो
बिहान बिहान के के खाँदा।
यस्तो गर्नु।
अहिले मम्मी चाहिँ चिया बनाउँदै हुनुहुन्छ है। अनि चिया सिया खानु पर्ने, चिया दिनु न। ए
आमा
जे पाए त्यही। म चाहिँ फाइनली यहाँ आइसकेँ है, खसी पार्नेको मेरो समातिन आएको थिएँ दुइटै। आमामा
सबै सिमेन्टी। सिमेन्टी हुँदैन।
यो दुइटालाई प्या प्या पार्ने अहिले। हाम्री बहिनी, राम्री बहिनी।
ठिक्क पारा सर बसेका छन् केटाहरू, ठिक्क पारेर कराएको कराएछ कराएछ पाएर मलाई कुवा केरा थमाल।
फाइनली त्यो र त्यो दुइटाको चाहिँ काम भइसक्यो, रातो र कालोको चाहिँ। अब म चाहिँ घर जानुपर्ने हुन्छ है, अब घर जानु पऱ्यो यतैबाट म चाहिँ। हुन्छ पर्दैन पर दुइटा हजार नि त। फाइनली गाइज म चाहिँ अब घरतिर हिँड्दै। हाम्रो मास चाहिँ सबै पाकिसकेर न पुरै झरिसक्यो मासहरू चाहिँ हाम्रो यो सबै झरिसक्यो। यहाँनिर तार पुरै जेलेको छ यो उहरूले। अनि यता चाहिँ हेर्नु न हाम्रो धान चाहिँ यत्तिको भइसक्यो। आज चाहिँ हुस्सु लाएर फेरि हटेकै छैन कि, हुस्सु चाहिँ लाएर हटेको छैन। अनि भाइले चाहिँ ट्याक्क मलाई झारेर ल्याएछ ड्याङ्गसँगले। अनि गाईहरू चाहिँ बाहिर सारिसकेको छन्। गाह्रो छ गाइज। सो फाइनली गाइज हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा अब घाँस काट्न हिँडेको है। यो पनि पछि लागेको, यो जहाँ हिँडे पनि पछि लागिहाल्छ है, आइहाल्छ है।
यता यता गाई।
यता आएको छ यो चाहिँ। जाऊ छिटो, 13 बजे छिटो हुन्छ, ढिलो भइसक्यो।
यता चाहिँ होइन, यता चाहिँ मासु पसल होइन।
यो चाहिँ यता चाहिँ होइन भन्दै बसेको छ। अनि मासु पसल भयो है। अनि आज चाहिँ हेर्नु न, अघि पुरै हुस्यालो लागेको थियो हेर्नु, अहिले चाहिँ फेरि घामले मार्न आँटिसक्यो, त्यस्तो डेन्जर घाम लाग्छ नि।
होट आइज बोल्डर होट गर्नुपर्छ आज।
आम्मा, यो त अबि धान हाम्रो बरु पसाइसक्यो, यो त पसाएकै रहन्छ।
होइन यो पछि रोपेको बिउ सिद्धेर खै कहाँदेखि ल्याएर कति पछाडि रोपेको।
ए नत्र त फेरि होइन, उता उता खोइ छैन त भएको।
उता उता पछाडि ठिकै छ, नदेखेको मात्रै।
अनि मेरो चाहिँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ बहिनीको लागि यहाँनिर बिस्कुट लिएर हिँडेको है। अनि ढिलो ल तँलाई बिस्कुट पठाएन मम्मीले, तर म खाने हो त के को डोको बोक्नु लगाएको छु मैले चाहिँ यसलाई दुइटा है, दाउरा ल्याउनु पऱ्यो भनेर आज हिँडेको। यसलाई तँलाई तैँले पनि दाउरा ल्याउने होइन? हँ ल अनि फाइनली हामी चाहिँ रोड निक्लिसक्यौँ है 2 सेकेन्डमा।
तपाईँले दुईटा कच्चा किन बोक्नु? ए हस्,
हँसिया बोकेको नि त।
पानी पबायो पबायो एक दुईचोटि करायो
अनि चौपारी हेर्नु सक्नुहुन्छ र यतातिरको भ्यू चाहिँ यस्तो छ है आज,
र्यापामा आइस मुला ओछ्यानमा मुसुवा ससुराली बसेर त भात खाने पछुवा।
यस्तो छ मेरो अनुहार हामी घाँस काट्नु हिँडेको। यो यसले छोड्दै छोड्दैन आइसक्यो यो पनि। छिटो न छिटो छिटो ढिलो भइसक्यो।
घाँस काट्न आएको हो तपाईँ?
कोदो हेर्नु, हाम्रोतिर पनि कोदो पाउँछ क्या, हेर्नु न भर्खर फल्दैछ है कोदो चाहिँ, फुल्दै रहेछ ठ्याक्क।
त्यो काट्ने कोदो उचालेर फ्याँकिदिनु पर्छ। कोदो
यो कोदो भयो तलको चाहिँ। गाह्रो छ के भन्नु, घाँस काट्न गइएको छ। मर्लास भुइँमा झरेको पनि छोड्दैन है। तँलाई दिएकी थिएँ? नखाने। तैँले के खाइस् खाजा बिहान? ए खान्छु त्यो भए अहिले। एउटा बिस्कुट चाहिँ हामी तिनजनाले खान्छौँ। यो यहाँबाट झर्दा चाहिँ हामी हेर्न सक्नुहुन्छ, यो ठ्याक्क कसाई कसाई हुन्छ जाने हो क्या भित्र।
ए यताबाट जाउँ न, यताबाट ऊ बाटो पुरा छाडेको।
कहाँ तलैसम्म बाघ होइन?
यहीँ
ए साँच्चै यहाँबाट जाने हो नि, साँच्चै मार्छन् यहाँबाट त, यहाँबाट जाने हो नि, मार्छन् यहाँबाट हिँड्न दिँदैनन्, त्यहीँबाट जाउँ।
कहाँ? ए यहीँबाट जानुपर्छ। त्यहाँ चाहिँ के त खाने हुन्छ
फाइनली गाइस हामी चाहिँ अहिले बगर आइसक्यो है। अब घाँस काट्न बाँकी छ, के गर्नु, घाँस काट्नु पऱ्यो नि। अनि शान्ति चाहिँ आएर मस्त बसिरहेको रहेछन् घाँस काट्नु छोडेर। अनि हामीले चाहिँ दुइटा डोको, मेरो चाहिँ अगाडिको डोको हो है।
होइन। अरे सबर आउँछ, बसिरहेको छु म, भर्खर आइपुगेँ।
अनि यो दाउरा हाल्न आएको, कुकुर चाहिँ यहाँ आएर बसेर यसले छोड्दै छोड्ने, यहीँ जहाँसुकै जानु छोड्दै। ओइ च्यो यता रे, बोल्डर हेरेको न बोल्डर च्यो हेरेको। अनि म चाहिँ यो दाउरा हालेर अनि घर जान्छु है। घर चाहिँ त्यहीँ छ, धेरै टाढा पनि छैन सन्चै। अब घाँस काट्नुपर्ने हुन्छ, धेरै टाढो नभए पनि घाँस चाहिँ काटेर जानुपर्ने हुन्छ। ए त्यो चाहिँ छाप्रो भत्काएको हो क्यारे साँच्चै त। अस्ति नै काँक्रा हुँदाखेरि यहाँ पनि खाइयो है टन्नै।
त्यहाँ अर्को काँक्रा छ खाने?
खै कहाँ कहाँ छ, म खाइदिइहाल्छु, एक्लै खान्छु है म त, एक्लै खान्छु
होइन मैले नदी राखेँ। बुम्बो वाल जोगाएर राखेँ होला छोड्दै।
म छोड्दिनँ। काँक्रो रहेछ गाइस, काँक्रो काँक्रो, ऊ काँक्रो हेर्नु न, काँक्रो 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 रहेछ गाइस।
कुकुर पनि आएको छ गाई झन् पछि पछि काँक्रो खानलाई।
तर के गर्नु, खान पाइँदैन काँक्रो। हेर्नु काँक्रो
ए खानुपर्छ,
काँक्रो गाइस, काँक्रो। बगरमा काँक्रो पाएपछि कसले चोर्थ्यो र, तर खान पाइँदैन, के गर्नु गाइस।
खाम न
अथवा
अनि कुटे खानुपर्छ।
काँक्रो कसले छोड्थ्यो है आमामा, हेर्नु न काँक्रो, हेर्नु न काँक्रो कसले छोड्थ्यो बगरमा पाएपछि गाइस, तर के गर्नु, खान पाइँदैन,
यहाँ गाईको बोडी खाएर मनमा खाम न खाम।
नखाने। यसले चाहिँ बोडी चबाउन थाल्यो बाँदरले, मुलाले छोड्दै खानु हुँदैन अर्काको चिज बिज। काँक्रोको बोट त यहाँ पनि रहेछ गाइस, तर काँक्रो रोइन्छ यहाँ त। नयाँ एउटै त छ,
त्यो त खालि
मार्छन् बेकारमा, नखानु छोडिदिन्थ्यो, अर्काको खानु हुँदैन, काँक्रो चोर्नु हुँदैन, चोर्यो भने पाप लाग्छ हो किन गाइस भन्नु त। यिनीहरूले घाँस काट्नै घाम लागिसक्यो, घाम चर्किसक्यो, घाँस काटौँ।
होइन पाप होइन, झन् स्याबास मिल्छ।
अनि भुइँ ऊ फुचेलाई दुई तिन मुठा घाँस पुऱ्याइदिन्छ। काँक्रोको बोट यहाँ पनि छ, तर काँक्रो रोइन्छ कि गाइस। बोट त जहाँ पनि छ, तर काँक्रै छैन भने गाह्रो छ। थोरै घाम भइसक्यो नि, हेर्नु गाइस, आम्मा थोरै घाम भइसक्यो न।
ऊ काँक्रो
गाईगोरु चाहिँ यहाँ बाँधेर रहेछन्।
त्यो खालि गोरुलाई जिस्काउन मात्रै जान्छ त्यो त, केटीलाई जिस्काउन पाएन।
अनि यहाँ चाहिँ आचो आजा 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 आजा
केटीलाई जिस्काउन पाएर
जानु पऱ्यो, घाँस काट्नुपर्ने हुन्छ गाइस। हेर्नु न यहाँ बोडी फल्न थालिसकेको रहेछ यहाँ चाहिँ।
टक्कसँगले। अनि हाम्रो यहाँ चाहिँ बस्ने ठाउँ रहेछ है, अस्ति नै बस्थ्यौँ, थोरै घाम भइसक्यो सानो मल चला चलै भयो। फाइनली गाइज काँक्रो चाहिँ मम्मीलाई सोधेको है, काँक्रो चाहिँ टिपेर खाऊ भनेको खाऊ खाऊ भने अहिले काँक्रो टिप्नु पऱ्यो पाइन्छ जोस् भनेपछि के छ र है। काँक्रो पाइयो गाइज, काँक्रो काँक्रो गाइज, हेर्नु न है काँक्रो, काँक्रोलाई अब चटक खोइ त टिप्दैन, चटक्क टिपेर खाने हो सोधिसकेको। काँक्रो पाइयो गाइज, हेर्नु न वाउ, यस्तो घाममा यस्तो घाममा यस्तो काँक्रा पाउनु भनेको थोरै भाग्यमानी हो त। लु काटिहाल त, सेराप सेराप पार सानो दिदी, छिटो मलाई हेरेर नबस्नु छिटो। ओहो काटिहाल्नु छिटो, ओहो कम्ता मिठो हुँदैन, लु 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 छिटो।
छैन, कहाँ गइसक्यो त्यो सर्प?
ए छानामै छ सानो चाहिँ, खोइ छिटो म उता गरेर हेर्छु, काट्नु छिटो।
अहिले हामीलाई ठिक भने
उता सर्पो छ भन्दै थिएँ
पाते
हजुर, ठाडो चिरा
गाइज हेर्नु होइन, काँक्रोको भरमा चाहिँ मलाई यो परेको छ। पहेँलो हो क्या त्यो
कता छौ?
नाला भयो।
आयो त्यो डरा कि, त्यो डरा कि, आयो सानो दिदी बुनु। मेरै छातो गयो, मेरो छातो गयो, यो कसले भ्याएको?
म हेरेर
म त यहाँबाट झरो भनेको सर्प, अब सातो गयो यसले, मेरो पनि छातो उडाइदियो, तिनीहरूको छातो उडाइदियो गाइज, यसले फेरि मेरो पनि छातो उडाइदियो कि। म त सर्पै झर्क्याएर भनेर सातै गयो।
हेरी हेर्नु त है, लागेको रहेछ।
ए तेरिको
म पछि तर्सेको नि, हेरिबसेर तर्सेको।
सातो गयो, सातो कहाँ रहेछ त केटी, सर्प भनेर ठाउँमा त।
फेरि हातले पक्रेर उता पच्याले
फेरि
मैले झुकाएको होइन, त्यो सर्प साँच्चीकै हो क्या, पक्रेको त्यही लहरमै गएको थियो।
टोक्छ टोक्छ है साँच्चै।
भाइ कस्तो तर्छ फेरि पनि
यसको सातो होइन, सातो गएको
कस्तो तर्छ फेरि तर्छ।
सातो गइरहेको थियो मेरो यहाँ, कसरी यो फुच्चेले फ्याँकेको हो कि कसरी सातो गयो, म त त्यहाँबाट हामफाल गएर भनेको त। ओहो यस्तो यस्तो बानेको रहेछ यही ढुरले, कस्तो सातो गयो।
म त उडुवा सर्प हो कि क्या
यहाँ काँक्रा काट्दैछन्,
ए म चाहिँ पछि चाहिँ के पछि चाहिँ उठेको क्या, म चाहिँ डरले पछि उठेको, हेरिबसेर उठेको पछि चाहिँ।
हेरिबसेको थिएँ म चाहिँ आफ्नै अगाडि छ भने
अनि पछिबाट
यसले लाग्यो
काँक्रोलाई हेरी
होइन क्या त्यस्तै लाग्यो नि। कुकुरलाई पनि ल्याउन नि
दिन्छु।
दिन्छु मोबिनलाई।
कुरा चाहिँ अलिकति त्यति थियो भेटी यसले, त्यही
ओइ राम्रो चाहिँ त्यही टोक्यो माथिकोदेखि आफू चाहिँ गुटी खाएर
खान्छ
खाँदैनौ त्यसले चिसो।
यो चिसो के खान्छ
छिटो ल्याउनु, खाना विधि छ, खाना विधि छ गाइज,
देखाएर खानु।
एकछिन हौ, यहाँ काटेर राम्रो थुक्क
खाना पाइन्छ। काँक्रो काँक्रो आयो गाइज, काँक्रो। छ्या कुइया पऱ्यो जा, काँक्रो खान पाएँ गाइज। आज बगर आएको थिएँ, कहिले आउँदैन थिएँ म, आज दाउरा लिन, उयो दाउरा लिन आएको थिएँ है, काँक्रो खान पायो।
बरु अस्ति नै हामीले हरियो हरियो खाएको थियौँ है सानो।
अस्ति हामीले हरियो काँक्रा यत्रो अनि त्यसलाई मैले
मामा
म पनि थिएँ कि
मेरो साथी कस्तो तर्सिनु मगाउँछ
सातो गयो यहाँ फुचेल खाएर
देखेको होइन।
घर लग्नुपर्छ, यो धसाइदिनुपर्छ आन्टीलाई।
म पो पछि उठेको क्या, म पो आफै छक्क परेँ पछि चाहिँ हेरिबसेर पछि तर्सेको।
सर्प जस्तै हो त।
कस्तो गुलियो छ।
बिहान पख ठुलो बुढीलाई त्यो नक्कली सर्प ल्याएर घाँटीमा बेर्नु पर्ने।
म सोधेँ त्यो मेलामा किनेर ल्याएर किन्नु पऱ्यो म तिहारमा।
ए
हेर न खाएको पोपे गरेर
मैले त त्यति बेला
जति भयो भने यसरी खाने के, यसो गर्थ्यो त यसो के।
No, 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 no.
Finally आज काँक्रो साँक्रो पनि खाइसक्यो अघि नै हो होइन। अब चाहिँ घाँस काट्न जानु पऱ्यो, किनकि मार्छन् घरमा, छिटो जानुपर्ने हुन्छ है। अनि सबैजना अब हिँड्न लागेको छ।
होइन गाइस, ढिलै
अनि चाहिँ टिकटक बनाएर छोड्दै छोड्दैन बना बनाइछन् है।
त जान घाँस म
म म त जाने, मेरो त दाउरा हाल्ने हो, मलाई मतलबै छैन। दाउरा काट्छु, फुच्चेले घाँस काटिहाल्छ 2-3 मुठा, 2 मुठा म थपिन्छु, यसले 3 मुठा काट्छ, सकिँदा हाल्यो। तिमीहरू दुईजना आया हो, नआएन म गइहाल्छु।
है 3 मुठा अबे 3 मुठा मात्रै।
सो फाइनली गाइज म चाहिँ ठ्याक्कै अहिले गाईगोरु चराउन आएछ है, घाँस सास काटेर। अब घाम थियो, डह्रो घाम थियो, भ्लग पनि बनाउन पाएन हेर्न घामले। अनि टक्क अनि अहिले खानासाना खाएर एकछिन टक्क रेस्ट गरेर अनि म चाहिँ अहिले गाईगोरु चराउन आएको हेर्न सक्नुहुन्छ है। बाछाहरू चाहिँ यहाँ छ। म चाहिँ अहिले गाईगोरु चराउन आएको, म चाहिँ अहिले टक्कसँगले बसिरहेको छु। हेर्नु न गाह्रो छ के गर्नु, फेरि धान खाइदियो भने धान खाइदियो भने बिजोग के मार्छन्। हाम्रो चाहिँ यहाँनिर केरा हेर्नु, केरा फलिरहेको छ, तिहारमा सायद ठिक्क हुन्छ होला। चर्ने चाहिँ चरेछ, बगरमा थोरै दुःख दिएको थिएन हिजो चाहिँ है, आज चाहिँ अलिअलि चरेछ, जे होस् केही छैन। यस्तै हो गाइज आज तर त्यति घाम छैन है, खुसी। फेरि घाम लाग्न थाल्यो, अलिअलि बादल लेखेको छ, फेरि लाग्न थाल्छ, गाह्रो छ गाइज। यिनीहरू चाहिँ तर्सेर भएको छ, यो चाहिँ हेर्नु न तर्सेर हिँडेको मदेखि। यो दुइटा चाहिँ एकै ठाउँ जहिले टाँसेर टाँसेर गर्छ, टाँसेर खालि टाँसेर हेर्नु खालि टाँसेर चर्छ। यस्तै छ गाइज आजको भ्लग। फेरि गाईगोरु अब चराउन लिएर हिँड्नुपर्ने भयो। कुखुरा मगाएको थियो, कुखुरा आउँदै होला सायद, अनि त्यही भएर नजिकै चराएको मैले चाहिँ। ओए चोर्नको लागि हेर्नु यस्तो छन् चोर्नको लागि यो सेतो स्वाट्टै यो यहाँनिर छिर्छ कि, यो स्वाट्टै यो खाल्टोमा छिर्छ, धान खान्छ कि गोटीले। अनि टक्क कलर कलर रङ रङ मिलेर चराएको क्या टक्क एकै ठाउँमा। यो दुइटा कालो कालो, अनि यहाँनिर छ, यहाँनिर दुइटा छ गाडीमा, यिनीहरू कालो कालो, यो रातो र यो रातो भयो, अनि त्यो पनि रातो रातो जस्तै भनौँ न, धेरै रातो छ, रातो रातो। यिनीहरू दुइटा ठ्याक्कै फेरि छुट्टिएर चराएको क्या। त्यहाँ फेरि कसको के भैँसी कि के करायो, हाम्रो पहाडी हेर्न थाल्यो हतारे। अनि भाइ चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर सेउला काट्न आएको छ भाइ चाहिँ, यहाँ छ खेलिरहेको छ। सेउला अलिअलि पुर्याइसक्यो, अब अलिकति काटेर सेउला पुर्याउँछ। अनि यो पनि एकछिन खेल्छ होला, त्यहाँबाट घर जान्छ है। अनि म चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, हेर्नु पोखरी, यहाँनिर माछा पालन गर्नु गरेको थियो। माछा चाहिँ सबै प्रायः जस्तो धेरै मरेर, अनि माछा जति अलि धेरै मर्ने भयो कि, अनि मरेर अहिले हाल्नै छोडेका छन् अझै। तर अरू अरू माछा चाहिँ पाउँछ है, अलिअलि सानो सानो बल्छीमा खेल्ने माछाहरू, हिले माछाहरू चाहिँ पाउँछ। अनि मुङ्राहरू त छैन, मुङ्राहरू त एउटा दुइटा छ कि सायद, नत्र छैन। अस्ति नै हो, 2 वर्ष भइसक्यो चाहिँ मरेर, अनि हाल्नै छोडेको है। के गरी मऱ्यो अब, के सायद केही भयो होला।